ठ्याक्कै तपाईँ 18 वर्षको हुँदै गर्दाखेरि विवाह गर्नुभयो। तपाईँ र तपाईँको श्रीमान तपाईँको उमेरभन्दा 18 वर्ष जेठो हुनुहुन्छ।
हजुर, 18 वर्षभन्दा माथि बिहा हुन्छ। उहाँले 53 सालमा बिहा गर्नुभएको रहेछ दाइ। म चाहिँ 53 साल माघको, उहाँ 53 साल मुक्सीमै बिहा गर्नुभएको रहेछ।
ए, भनेपछि तपाईँसँग दोस्रो विवाह हो।
म त 5 नम्बर हो दाइ। हजुर, मभन्दा अगाडि उहाँले 4वटा बिहा गरिसक्नु भएको रहेछ।
हो। योभन्दा पहिला चारवटा विवाह गर्नुभएको थियो र?
हजुर हो।
ओहो। अनि के भएर तपाईँले तपाईँको साथ दिन छोडे त?
म सिधा भएँ, त्यही भएर साथ दिन छोडेँ।
धेरै सिधा है।
हजुर।
कुन जुनीको पाप गरेर तेरो छोरीको खुट्टा यस्तो भयो भन्ने कि कतिपटक त मेरो बाबाले दाइ मलाई लगेर यसलाई पनि मार्छु अनि म पनि मर्छु भनेर कति धेरै पटक घर छोड्यौँ कि दाइ हामीले। आफन्तहरूले त दाइ छामी छामी चोट दिँदा रहेछन् कि, कहाँनिर मासु छ भनेर त्यहाँनिर नभएकोलाई पनि हो भनेर दाइ। यो जिन्दगी त यस्तो रहेछ क्या, पैसा पैसा भएपछि कसैले केही नभन्ने कि दाइ। पैसा छैन भने यतादेखि हिँड्दै जाँदा नि फलानु आएको छ है, नाम नभन्ने कि दाइ मेरो, फलानु डुडी आएको छ, डुडी आएको छ लुगा भन्ने कि दाइ। बाबु पेटमा हुँदा दाइ 10 रुपियाँको त्यो हरियो मटर खान मन लाग्यो मलाई, मटरमा हेर्दै रुँदै गर्ने कि दाइ। यति रोएँ यति रोएँ त्यो हरियो मटरमा हेर्दै रुँदै, तर किनेर खाने हैसियत नै पुगेन कि दाइ, पैसा नै नि।
ओहो।
अहिले मनमा लागेको चाहिँ खानु पर्दो रहेछ भन्ने लाग्छ। पैसाले यति धेरै चोट दियो कि दाइ, पैसा नै ठुलो कुरा रहेछ। पल पल मरेर बाँचे हुन्छ त्यो देख्दैनन्, आत्महत्या गरेको देख्छन् क्या। त्यो मरिसक्यो भने ला म थिएँ, यता थियौँ, हामी थियौँ, किन मरियो त्यो भन्छन् कि दाइ। त्यो बाँचन्जेल सम्मान गरेको पो अर्थ, मरिसक्यो कि अर्थ दाइ।
नमस्ते,
नमस्ते दाइ,
सन्चै हुनुहुन्छ?
ठिक छौँ दाइ।
कति घन्टा लाग्यो सुर्खेतबाट काठमाडौँ आउँदा?
त्यही 5 बजे बसेको दाइ, अनि त्यो 9 बजे यहाँ पुऱ्याउनु भएको थियो।
ए, 5 बजे बस्नुभयो, बिहान 9 बजे आइपुग्नु भयो।
हजुर, 9 बजे। हजुर, मेरो दिपिका अधिकारी।
हजुरको नाम के पो भन्नुभयो? हजुरको?
कमल रिजाल।
कमल रिजाल। अधिकारी र रिजालको सुन्दर जोडी।
हजुर दाइ। हजुर,
कसरी हुन पुग्यो जोडी, विवाह कसरी हुन पुग्यो अलिकति बताइदिनु न।
हाम्रो बिहा त दाइ बुवाले गराउनु भयो, हाम्रो माघी बिहा हो, भागी बिहा चाहिँ होइन। मेरो ससुर बुवा भैँसी किन्न जानुभएको थियो
भइसकिन्न, तपाईँको घरमा जानुभएको थियो, अहिलेको माइती घर।
घरमा। हजुर हजुर। अनि बुवाले नै अब देख्नुभयो होला पक्कै पनि मलाई, अनि घर परिवारसँग कुरा गरेर बाबा चाहिँ इन्डिया जानुभएको थियो, मम्मी मात्रै हुनुहुन्थ्यो दाइ।
ए,
अनि त्यसरी नै बिहा भएको। हाम्रो मम्मीलाई सोधिसकेपछि मेरो छोरा छ, हजुरको छोरीको हात दिनुहुन्छ कि नै भनेर सोधिसकेपछि मम्मीले अब मेरो छोरी यस्तो यस्तो छ, राम्रोसँग पालेर खानुहुन्छ भने हुन्छ न त।
मेरो छोरी यस्तो यस्तो छ मतलब?
अपाङ्गता।
ए, तपाईँ अपाङ्गता पनि
हजुर दाइ।
जन्मजातै?
मेरो जन्मजातै हो दाइ।
के छ समस्या?
मेरो खुट्टा समस्या दाइ, जन्मजात नै हो, पछि चाहिँ भएको होइन। अनि जन्मजातै अब त्यो समस्या भइसकेपछि पछि त्यो मेटाएर पनि नमेटिँदो रहेछ क्या दाइ। जन्मै नै मेरो भएको।
कति वर्षमा विवाह गर्नुभएको थियो?
18 वर्ष दाइ।
तपाईँ 18 वर्ष मात्रै हुनुभएको थियो।
हजुर
श्रीमान कति वर्ष? के कान्छु जेठो कान्छु हो?
हो दाइ, त्यही 18 वर्षसँग पनि जेठो हुनुहुन्छ उहाँ मभन्दा।
ए, ठ्याक्कै तपाईँ 18 वर्षको हुँदै गर्दाखेरि विवाह गर्नुभयो।
अनि
तपाईँ र तपाईँको श्रीमान तपाईँको उमेरभन्दा 18 वर्ष जेठो हुनुहुन्छ।
हजुर, 18 वर्षभन्दा माथि बिहा हुन्छ। उहाँले 53 सालमा बिहा गर्नुभएको रहेछ दाइ। म चाहिँ 53 साल माघको, उहाँ 53 साल मुक्सीमै बिहा गर्नुभएको रहेछ।
ए, तपाईँ जन्मिँदै गर्दा उहाँले विवाह गरिसक्नुभयो, भनेपछि तपाईँसँग दोस्रो विवाह हो।
हजुर, म त 5 नम्बर हो दाइ। हजुर, मभन्दा अगाडि उहाँले 4वटा बिहा गरिसक्नु भएको रहेछ।
हो। योभन्दा पहिला चारवटा विवाह गर्नुभएको थियो र?
हजुर हो।
ओहो। अनि के भएर तपाईँले तपाईँको साथ दिन छोडे त?
म सिधा भएँ, त्यही भएर साथ दिन छोडेँ।
धेरै सिधा है।
हजुर।
पहिला पनि सबै चारवटै श्रीमती नै मागी विवाह गर्नुभएको थियो।
कोही मागी कोही जारी त्यस्तै
झारी पनि तिर्न अर्काकै श्रीमती नै उठाउनु भयो।
हो। हजुर, छिर्नुपर्ने जारी उठाइयो।
अनि कसरी सिधा भने त अनि हजुरलाई
सिधा अब
है मन परायो उनले तपाईँको सोझोपनको।
हजुर।
त्यति धेरै विवाह गर्नुभएछ अनि छोड्दै जाँदै पनि गरेछन्।
अच्छा।
खास के रहेछ कारण अलिअलि थाहा छ होला नि तपाईँलाई?
मलाई त दाइ सकेसम्म दिदीहरूले छोडेर जाँदा उहाँको सोझोपन के दाइ, बाठो होइन, अब राम्रो उहाँ खासै एकदम सिधा के दाइ। उहाँलाई काममा पठाउने हो भने दाइ उहाँले पैसा कति आयो भन्ने थाहा छैन कि दाइ उहाँलाई।
ठठे।
हिसाब किताब सबै आफूले दिनुपर्छ। अब दिदीहरूलाई त्यो पचेन कि दाइ। दिदीहरू अब राम्रो पनि हुनुहुन्थ्यो होला, अनि बाठो पनि हुनुहुन्थ्यो होला, अनि उहाँलाई सिधै देखेर छोड्नु भयो जस्तो लाग्छ।
ए
हजुर।
कतिसम्म पढ्नु भएछ श्रीमानले?
पहिला बुवाले बिहा गर्दा त बुवाले थोरै झुटा नै भन्नुभयो 12सम्म।
ए
अनि म साँझ पढ्न जाँदाखेरि गणित 20 गणितको हिसाब चाहिँ आएन मलाई। मैले उहाँलाई सिकाइदिनु भन्दा म चाहिँ पढेको होइन भन्नुभयो। अनि कति क्लास पढ्नुभयो भन्दाखेरि उहाँले 2 क्लास पढेको भन्नुभयो।
ए
अनि सिकाइदिनु भन्नै छोड्यो दाइ। 2 क्लास पढेको मान्छेले 10 क्लासको कसरी सिकाउनुहुन्छ? अनि सिकाइदिनु भन्न छोडेँ।
ए तपाईँले विवाह गर्दै गर्दाखेरि पढ्दै हुनुहुन्थ्यो,
हजुर दाइ। म 8मा पढ्थेँ दाइ।
विवाह गरेर पनि पढिराख्नु भयो?
9-10 चाहिँ पढेँ।
ए
हजुर, एसएलसी दिएँ दाइ। एसएलसी दिएर म आर्थिक अवस्था एकदम कमजोर के दाइ, पैसाको कारणले धेरै ठाउँमा हेपिनु पर्यो। होइन, यो समाजको अगाडि पैसा कमाएर देखाउँ अनि भनेर मैले लगतै एससी दिएँ दाइ। एससी दिइसकेपछि म वैशाख 17 गते इन्डिया गएँ। म समथिङ 2 वर्ष 2.5 वर्ष उतै बसेँ। अनि अरू गाउँको मान्छेहरूले घरको सामान चोरेर ले म तँलाई चुरा लगाउने पैसा दिउँला भन्नुहुन्थ्यो क्या। अनि त्यो चोरेँ भने त भोलि घरको मान्छेहरूले थाहा पाउनु होला होइन, अझै मेरो घर तहस नहस होला, बरु म चोर्न चाहिँ लाग्दैन, म कमाउँछु भनेर त्यहाँदेखि इन्डिया गएँ। अनि
हो भनेपछि विवाह गरेर चुरा किन्ने पैसा पनि हुन्न थियो।
हजुर चुरा थिएन दाइ, एकदम आर्थिक कमजोर थियो। अनि नभई म घरको जेठी बुहारी पनि हो दाइ।
ए
हजुर, मभन्दा पछि दुईवटा बाबु हुनुहुन्छ। अनि म घरको जेठी बुहारी, अब जेठी बुहारीले त हरेक समस्याहरू खप्नुपर्छ नि त।
हो।
अनि बाबा आमाकै जिम्मेवारी पनि लग्नुपर्छ दाइ। उस्तै भयो त हामी अब म आफू शारीरिक अवस्था कमजोर भएको कारणले र उहाँ अब सोझो भएको कारणले हामीलाई त्यसरी बाबुहरूलाई झेल्न चाहिँ परेन दाइ, समेट्न परेन। बाबुहरूले आफै गर्नुभयो अनि हामीले चाहिँ त्यहाँसम्म पुग्न सकेनौँ।
भन्दै हुनुहुन्थ्यो तपाईँले उहाँको बाबा तपाईँको घरमा भैँसी किन्न जानुभएको थियो, तर भैँसी किन्ने भन्दा पनि तपाईँले देखेपछि छोरा छ, छोरासँग विवाहको प्रस्ताव राख्नुभयो, त्यसपछि कसरी अगाडि बढ्यो?
हजुर, त्यो राखिसकेपछि मम्मीले हुन्छ भन्नुभयो दाइ। हुन्छ भनिसक्यो। अनि मलाई समाजले के दाइ धेरै यस्तो खुट्टा होइन, मेरो बाबालाई पनि धेरै टर्चर दिने कि दाइ होइन, तैँले कुन जुनीको पाप गरेर तेरो छोरीको खुट्टा यस्तो भयो भन्ने कि। कतिपटक त मेरो बाबाले दाइ मलाई लगेर यसलाई पनि मार्छु अनि म पनि मर्छु भनेर कति धेरै पटक घर छोड्यौँ कि दाइ हामीले। अनि त्यो समाजको कारणले म यहाँदेखि उठेर गए त मेरो बाबाले थोरै शान्ति पाउनुहुन्छ कि होइन, मेरो बाबालाई थोरै पीडा हल हुन्छ कि भनेर दाइ बिहा गरेँ।
ओहो,
बिहा गरिसके पनि धेरै तनाव खप्नु पऱ्यो कि दाइ। तैँले पाप गरेर यस्तो भएको तेरो खुट्टा होइन, तैँले धर्म गर्दैछ भने त तेरो किन यस्तो हुन्थ्यो होला, तैँले पाप गरेर यस्तो भएको धेरै भन्ने कि दाइ। एकान्त राम्रो कुरा गर्नको लागि मान्छे चाहिन्छ दाइ, रुनको लागि त मान्छे नहुँदो रहेछ कि दाइ। एकान्तमा बसेर धोको फेर्ने रोयो दाइ, अनि पछि म ठिक छु भनेर बाहिर निस्किन्छु।
एउटा परिवारले अपाङ्गता भएको परिवारलाई सपोर्ट नगरेर उल्टै लान्छना लगायो भने
एकदम दाइ।
त्यो अपाङ्गताको आत्मबल कति गिर्छ होला, कति उसलाई मनमा चोट पर्छ होला भन्ने कुरा पनि समाजले कहिल्यै बुझेन है।
त्यो बुझ्नु हुँदो रहेछ दाइ। यसको त खुट्टा बाङ्गा भएको यसको छोरी चाहिँ कसले लैदिन्छ भन्ने होइन। मेरो बाबा मम्मीलाई त बड टर्चर दिने कि दाइ।
अहिले पनि म माइती घरमा 3-4 वर्षपछि फर्को जान्छु, खुट्टै नभएको डुडी आएछ त भनेर त्यसरी कुरा गर्नुहुन्छ कि दाइ। मेरो बाबा आमालाई यति धेरै म कि कहिलेकाहीँ कस्तो लाग्छ दाइ, म किन जन्मिएछु होइन, म किन नमरेको रहेछु जस्तो लाग्छ कि। मरिदिएको भए त मैले पीडा भोगेको नै छु दाइ होइन। मेरो आमा बाबुले मेरो कारणले कति धेरै पीडाहरू भोग्नु परेको छ दाइ।
के भन्नुहुन्थ्यो बाबा, के भन्नुहुन्थ्यो मम्मी चाहिँ?
हजुर।
त्यसो भन्दै गर्दाखेरि तपाईँ रुनुहुन्थ्यो होला, मलाई फलानाले यसो भन्छ, त्यसकानाले यसो भन्छ, मेरा यी खुट्टाहरूलाई लिएर अनेक थरीका अट्कलबाजीका कुराकानी गर्छन् भनेर पक्कै रुनुहुन्थ्यो होला घरमा।
हजुर। हजुर।
के भन्नुहुन्थ्यो बाबा र मम्मी?
अनि नरो म छौँ हामी छौँ, अनि भाग्यमा लेखिआएको कुरा हो। अब मेरो 8 भाइ बहिनी हो दाइ। अनि अब अरूको भाग्यमा केही लेखेन केही भएन, अब तेरो भाग्यमा यस्तो लेखो रुनु हुन्न, अरूको अगाडि आँसु नखसाल, रुन छ भने कोठाभित्र बाहिर गएपछि पल्लो खाइस् भन्छन् भन्नुहुन्थ्यो। हजुर।
तपाईँले समाजको अगाडि
हजुर।
नाना थरीका गाली गलोच खानुभन्दा त
मर्दैन पाएको भए हुन्थ्यो भन्ने लाग्छ।
त्यसो भन्दा पनि यो घरबाट विवाह गरेर अर्कै ठाउँमा जाँदा पनि त्यतातिर हुन्थ्यो।
हजुर।
त्यो विवाह गरिसकेपछि तपाईँले त्यस्तो खालको लान्छनाहरू, त्यस्ता खालका कुराहरू गर्ने भयो कि भएन त पछि?
बिहा गरिसके पनि भने दाइ, अब मम्मी अब मेरो उहाँ पनि सिधा हुनुहुन्छ, अनि त्यसले मेरो बुहारी हो भनेर अगाडि लगाएर हिँड्नु पनि लाजको भारी यस्तो भन्ने दाइ। अनि बिहा गरिसके अहिले मेरो दुईवटा बाबु छ। अनि तैँले पाप गरेर तेरो खुट्टा यस्तो भएको, अनि मेरो अगाडि बस्नुभयो भने अब मेरो खुट्टा अलि उ छ कि दाइ, छोरी पाएर ज्वाइँ ल्यायो भने ज्वाइँ आयो भने त यसको त खुट्टै देखेर भाग्छन् होला भन्ने कि दाइ। त्यति धेरै कुराहरू गर्ने म चाहिँ। अनि म त्यति बेला के जवाब फर्काउँथेँ भने दाइ, एकान्त गएर रुन्थेँ। भगवान्ले त मलाई यति धेरै पीड दिनुभयो, हजुरहरूले पनि यति धेरै पीडा दिन सक्नुभयो है भन्थेँ दाइ। एकान्तमा गएर रुन्थेँ, जङ्गलमा गइजान्थेँ, अनि वहीँ धित मरन्जेल रुन्थेँ दाइ, अनि बल्ल घर आउँथेँ।
के भन्नुहुन्छ अब आफूले आफ्ना मनका पीडाहरू, आफ्ना मनका कुराहरू बिसाउने अथवा सेयर गर्ने ठाउँ भनेको श्रीमान हो। श्रीमानलाई सुनाउनुहुन्छ होला, यसो भन्छ।
सुनाउँछु दाइ, यस्तो भन्छन् भने त उहाँ बिचरा आफै पनि अशक्त हुन्छ। म त अब शारीरिक अपाङ्ग छु होइन, मेरो त भगवान्ले स्पर्श देखाइदिनु भयो। अब उहाँको चाहिँ मानसिक के दाइ, खासै धेरै सोच्न नसक्ने, अनि के कस्तो त्यो जवाब नै दिन नसक्ने।
ए
हरेक म काहीँ बाहिर जाउँदै चामल सकियो भने उहाँले चामल ल्याएर भात खान सक्नुहुन्न कि दाइ। अनि उहाँलाई सुनाएर मैले के गर्ने, तेरो लागि म अति धेरै रुन्छु दाइ।
ओहो, सोच्न सक्ने क्षमता छैन, केही कुरालाई गहिरिएर लिने क्षमता पनि छैन।
छैन दाइ, सबै छैन दाइ। उहाँ कसैको काममा जाँदा पनि दाइ मैले चाहिँ यो फलानु काममा जानुहोस्, उहाँले पहिला पहिला त दाइ कति दिन काम गऱ्यो भने डुङ्गा जम्मा गर्नुभएको हुन्थ्यो क्या होइन। काम गर्नुहुन्छ दाइ, काम हजुर जस्तो काम गराउनुहोस् गर्नुहुन्छ, तर उहाँ हिसाब किताब 50 जान्नुहुन्न क्या। अनि यति धेरै ढुङ्गा जम्मा गर्नुभएको हुन्थ्यो, किन यो ढुङ्गा जम्मा हालेको, मैले यति दिन काम गरेको तर पैसा यति दिएको अरे, खै कति हो थाहा छैन मलाई भन्नुहुन्थ्यो दाइ।
काम गराउने अनि पैसा पनि राम्रोसँग नदिने।
नै दाइ, एक वर्ष काम गरेर उहाँले 15,000 रुपियाँ ल्याउनु भएको छ कि दाइ। अनि 53 सालको म दाइ 2052 सालको तेरो पहिले खाएको पैसा तिर भनेर तिरेको छु कि 2077 सालमा। यति धेरै गाह्रो छ। सिधा अब 50 रुपियाँ खानुभयो भने 500 लेखिदिने के, मलाई थाहै छैन नि त।
कहिलेकाहीँ त्यसो भन्नुहुन्छ होला, तपाईँले कति खानुभएको थियो र फलानाले त यति धेरै दिन्छ भन्यो भनेर भन्नुहुन्छ, कुरा गर्नुहुन्छ।
भन्छु दाइ, मैले खाएको त यति हो, खै किन त्यति धेरै माग्यो थाहा छैन मलाई, मैले खाएको त यति भन्नुहुन्छ कहिलेकाहीँ।
के भन्नुहुन्छ उहाँले?
कहिलेकाहीँ त खै मलाई सोझो माग्यो कि म आफ्नै आफूले पठाउँछु दाइ। कहिलेकाहीँ जानु मिट मसला ल्याएर आउनु, मसँग अहिले पैसा छैन पछि दिउँला भनेर 40 रुपियाँ पर्छ कि दाइ मिट मसलालाई, तर उहाँलाई पठाएको ठाउँमा 70 रुपियाँ लाग्छन् कि, डबल बढी लाग्नुहुन्छ कि। अनि श्रीमानले त 40 रुपियाँ मिट मसला मात्रै लग्नु भयो भन्ने होइन, 70 रुपियाँ। अनि के भन्ने दाइ, अनि तिर्छ।
भनेपछि मान्छेले सामान हेरेर व्यापार होइन कि मान्छे हेरेर व्यापार गर्छन्।
मान्छे हेरेर व्यवहार गर्दा रहेछन् दाइ। म जाने भने 40 नै दिन्छन्, त्यही सामान पनि उहाँलाई 70 भन्छन् कि दाइ। अनि काहीँ केही सकियो भने नि बरु सानो बाबु छ दाइ, 9 वर्षको बाबुलाई जब अब यो सामान लिएर आ भन्छौँ, उसले चाहिँ हिसाब किताब गर्छ, उहाँलाई चाहिँ पठाउँदैनौँ दाइ। डबल तिर्नुपर्छ भने उहाँलाई पठाएको के फाइदा, अनि आफै जान्छु। कहिलेकाहीँ त उठ्नै नसक्ने अवस्था हुन्छ दाइ, हात खुट्टा दुखेर, तर घरमा सामान सकिएको छ कि त साउजीलाई दाइ यो सामान सकिएको छ तलसम्म ल्याइदिनु न, हाम्रो सर घरमा हुनुहुन्न भन्छ दाइ। कतिपयले त ल्याइ पनि दिनुहुन्छ, कतिपय चाहिँ डबल लगिदिनुहुन्छ दाइ।
बच्चाहरू कति कति वर्षका हुनुहुन्छ?
ठुलो बाबु 9 वर्षको भयो, सानो बाबु अब 7 वर्ष हुन्छ दाइ।
ए, के भन्नुहुन्छ तपाईँले कहिले काहीँ यस्ता पीडाहरू सुनाउनुहुन्छ होला बाबुहरूलाई?
हजुर। बाबुहरूले दाइ यस्तो कुरा त सकेसम्म केटाकेटीको सामान नगर्ने हो दाइ। कहिलेकाहीँ आफू हल्का हुनुको लागि कुरा गर्दै रुँदै गरे मम्मी मामु किन रुनुभयो भन्छन्, बाबु यस्तो भयो भन्दाखेरि चामल हेर्छन् कि दाइ, बाबा कमाउनु सक्नुहुन्न मम्मी, अब हामी त 4 जना छौँ नि त, अनि 4 गिलास चामल हाल्न खोज्छु दाइ, बाबुले हाँसो मात्छ कि दाइ। किन हाँसो मातेको भन्छु दाइ, मम्मी भोलि खान पुग्दैन आज 4 गिलास नहाल्नु भन्छ कि दाइ। अनि जसरी हुन्छ हामी पुर्याउँछौँ भन्दाखेरि बाबा सक्नुहुन्न, बाबालाई ठग्छन्, तपाईँको खुट्टा दुख्छ मम्मी आज 2 गिलास मात्रै हाल्नु भन्छन् कि दाइ बाबुहरूले। हामी छौँ मम्मी, अब ठुलो हुन्छौँ अनि कमाउला नि मम्मी है भन्छन् दाइ बाबुहरूले, तर सानै छन्। अनि म के सोच्छु, म अपाङ्गता भएकै कारणले मेरो छोरालाई पनि यति धेरै पिर परेछ भन्छु दाइ। हजुर
बाबुहरू अत्यन्तै बुझकी हुनुहुन्छ।
एकदम दाइ। अहिलेसम्म त्यो बाहिर जङ्क फुड खाने पैसा माग्दैन दाइ, कति धेरै केटाकेटीहरू दोकान अगाडि नै खान्छन् तर माग्दैन। हामी पनि 1000 रुपियाँ पाएको दिन दाइ मेरो छोरा यति धेरै उफ्रिन्छन् कि हामी धनी हुन्छौँ है मम्मी, अब अर्को 1000 ल्याए पनि हामी धनी हुन्छौँ फलानु मान्छेले तेरी मम्मीको खुट्टा यस्तो भन्छन् मम्मी। अनि त्यहाँनिर केही भन्न सक्दैन, कस्तो धेरै घोप्टी परेर रुन्छु, अनि रुन्छु मम्मी रुन्छु, अनि चाहिँ टाउको ठड्याएर बस्छु, बोल्दै आउन्न मलाई भन्छ दाइ। मेरो कारणले मेरो छोरालाई नि कति धेरै तनाव खेप्नु परेको छ कि, कति धेरै के दाइ।
ती साना बालकहरूका बाल मस्तिष्कमा नराम्रो असर पर्यो होला।
हजुर एकदम दाइ।
कस्तो लाग्छ कहिलेकाहीँ श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको खुट्टाहरू त्यस्तो छ, जसले देखेर समाजले मजाक उडाउँछ, लान्छना लगाउँछ, विभिन्न खालका अटकलबाजी गर्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई त यस्तो नमजा लाग्छ नि दाइ, यस्तो नमजा आफन्तहरूले त दाइ छामी छामी चोट दिँदा रहेछन् कि, कहाँनिर मासु छ भनेर त्यहाँनिर नभएकोलाई पनि हो भनेर दाइ। यो जिन्दगी त यस्तो रहेछ क्या, पैसा पैसा भएपछि कसैले केही नभन्ने कि दाइ, पैसा छैन भने यतादेखि हिँड्दै जाँदा नि फलानु आछ है, नाम नभन्ने कि दाइ मेरो, फलानु डुडी आछ डुडी आछ लुगा भन्ने कि दाइ। ती भन्ने आफन्तहरूलाई म के भन्न चाहन्छु कि दाइ, यहीँदेखि नै राम्रो मान्छे बन्नु होइन, सफल मान्छे। हाम्रो जिन्दगी त यसै जाला, तर तपाईँहरू भविष्यमा सफल मान्छे भएको देख्नु मन छ भन्छु कि दाइ। हामीलाई त उहाँहरूको नजर नराम्रो भइहाल्यो, नराम्रोसँग हेर्नुभयो, तर उहाँहरूलाई हामीले नराम्रो तरिकाले हेर्दैनौँ। सफल हुनु, राम्रो मान्छे बन्नु होइन, धेरै कमाउनु अझै पनि भन्न चाहन्छु दाइ। उहाँ अब उहाँहरूको शब्द, उहाँको शब्द के थिए त राँडी भन्ने शब्द के दाइ हुनुहुन्छ नि त आफन्तहरू, त राँडी भन्ने शब्द थियो, शब्द नै रहेछ उहाँको।
कसले?
मैले चाहिँ त्यो भन्न चाहन्न कि दाइ, उहाँको श्रीमान त अझ मरी हुनुहुन्छ, अझ मरी भएको देख्न चाहन्छु कि। मेरो त श्रीमान त बेसी मरिजानु होला होइन, म पनि मरिजाउँला, तर उहाँको श्रीमान नमानेर नमरेर राम्रो मान्छे भएको देख्न मन छ दाइ होइन। उहाँहरू सफल भएको, यदि हामी बिरामी नै भएर हस्पिटल जानु पऱ्यो भने उहाँको श्रीमानले नै हाम्रो उपचार गर्नु परोस् कि दाइ। म मरिजाओस्, त्यो राँडी नै भइहाल्नु होला तपाईँ भन्दैन, राम्रो मान्छे बन्नु होला भन्छु।
गाली गरेको थियो चाहिँ है?
हजुर, यस्तो गाली गर्ने कि दाइ, कमजोर हुन नपरोस् सबभन्दा धेरै त।
उहुँ, उहुँ,
यो त मान्छे होइन भन्ने कि दाइ हामीलाई।
उहुँ,
हामी पनि मान्छे हौँ, हामीलाई पनि बाँच्नु रहर लाग्छ, यसको पनि मन हो नभन्ने कि दाइ।
उहुँ,
मनै होइन जस्तो गर्छन् कि हाम्रो त। एकचोटि कपडा लाएर हिँड्ने भने नि दाइ,
उहुँ।
आफ्नो शरीरमाथि त कपडा किनेर लाउँछ, तल खुट्टा सोझो भएको कति लाउँथ्यो होला भन्छन् कि दाइ।
ओहो!
30 वर्ष भयो दाइ, म अहिलेसम्म आफ्नो घरदेखि बेसी अर्को घर गएको छैन कि, यही भन्छन् कि भनेर। अझ म चप्पल फुकाउनै सक्दैन दाइ, कति बेला पनि एक टाइम सुत्ने बेला चप्पल फुकाउँछु।
उहुँ।
अनि त्यो अर्का घर गयो भने चप्पल फुका भन्नुहुन्छ होला होइन, घरभित्र जाँदाखेरि चप्पल फुकाउनुपर्छ। म अहिलेसम्म कसैको कसैको घरमै जान्न के दाइ, म चप्पल फुकाउन सक्दैन, चप्पल नफुकाएर अर्का घर जान दिँदैन।
किन नि? ओहो!
कति धेरै मन्दिर जान मन लाग्छ कि दाइ मलाई, तर मन्दिर पूजा गर्नको लागि पनि चप्पल फुकाउनु पर्छ नि त।
उहुँ, उहुँ,
तर मन्दिरको बाहिर गेटमा बसेर आउँछु कि दाइ, साथीहरू सबै ड्रेसमा सजिएर मन्दिर जानुहुन्छ, म चाहिँ गेटबाट भित्र जान्न कि दाइ।
उहुँ। ओहो!
कति धेरै त्यही अनि किन नगएकी भन्नुहुन्छ, अब अरूलाई त थाहा हुन्न नि त।
ओहो!
नै म त्यसै गएको होइन भन्छु, केही भन्दैन।
उहुँ,
मन्दिर धाम जानु पनि छोडिदिनु भएन कि दाइ, भगवान्ले यति धेरै ठगिदिनु भयो मलाई, यति धेरै चोट दिनुभयो कि दाइ, जो कि एक जोडभन्दा अर्को जोड चप्पलै लगाउनु मिल्दैन मलाई।
उहुँ। ओहो! कहिलेकाहीँ पीडाहरू सुनाउनुहुन्छ घर उता आमा बाबालाई?
सुनाउँछु दाइ, बाबा मम्मी नै कमजोर हुनुहुन्छ, अनि फेरि मेरो कारणले मेरो बाबा मम्मीलाई मैले जन्मेदेखि अहिलेसम्म कति तनाव दिउँ भन्छु दाइ, कहिलेकाहीँ त भन्छु, धेरै जसो सुनाउँदैन।
उहुँ, उहुँ,
मैले उहाँलाई सुनाएर बिचरा के गर्ने हो, मेरै कारणले उहाँहरू कतिपटक मर्न बाध्य हुनुभयो, कतिपटक मर्न जाऊँ समाजले नै यस्तो भनौँ भन्ने भयो। अहिले चाहिँ खासै दाइ कस्तो छ भनेर सोध्नु भने ठिक छ आमा, खुसी नै छु भन्छु दाइ।
उहुँ। कस्तो लाग्छ तपाईँलाई यो अपाङ्गता, जन्मजातै अपाङ्गता हुनु कुनै अभिशाप त होइन नि?
होइन दाइ, यो त एउटा अवरोध कति बेला कसलाई हुन्छ भन्ने थाहै हुँदैन दाइ।
अनि?
तर पनि मान्छेहरू गोची गोची भन्छन् कि दाइ, खुट्टा देखाएर कुरा गर्छन् कि, त्यति बेला नमजा लाग्छ दाइ।
उहुँ, उहुँ, उहुँ,
ए किन जन्मेछु, जन्म लगेर मृत्यु कहिले होला भन्ने जस्तो लाग्छ दाइ। कहिलेकाहीँ त रातभरि छटपटिन्छु दाइ, मेरो खुट्टाको कारणले कति धेरै असर पर्यो भनेर। अनि घर परिवार सबैको तनाव पनि लाग्छ दाइ। केटाकेटी म बुहारी यस्तो भएको कारण बाबा मम्मीको सासु ससुराको सबै जिम्मेवारी के, तै बुहारी हो तैँले गर्छस् भन्नुहुन्छ कि दाइ।
उहुँ, उहुँ। घर धन्दा गर्ने सबै तपाईँ नै हो।
हजुर,
कमाएर ल्याउने को त अब?
कमाएर उहाँलाई राम्रो काममा अब चिनेकी मान्छेहरू हुनुहुन्छ भने दाइ दाइ केही जान्नुहुन्न ज्वाइँले भनेर पठाइन्छ, नत्र पठाइन्न कि दाइ।
उहुँ, उहुँ,
हिसाब किताब नै जान्नुहुन्न, पैसा कमाउनुहुन्छ। अब उहाँको त उहाँकै कुरा गरौँ दाइ, म पनि त्यो भर्खर इन्डिया जाँदाखेरि मलाई 10 रुपियाँ भारू थाहा थिएन कि दाइ, म माइत पैसा देखेन मैले।
उहुँ, उहुँ,
अनि इन्डिया गयौँ हामी वैशाखको 17 गते इन्डिया जाँदाखेरि 17, 18, 19 गते पुग्यौँ दाइ। 1 20 गतेलाई रेस्ट गरियो, 21 दिनको दिन काममा लाग्यौँ।
उहुँ।
अनि असोजसम्म उहाँले हामीलाई पैसा दिनु भएन कि।
काममा लगाउने मान्छेले।
काम त हामीले त्यसै खन्थ्यौँ कि दाइ, गोबर बोक्ने अनि खन्ने होइन।
उहुँ,
अनि त्यो जो हामीसँग जानुभएको हाम्रो आफन्तै मान्छे, नाम नटिकाइहालौँ होइन, उहाँले असोजसम्मको हामीलाई 1 रुपियाँ दिनु भएन दाइ।
आहा, उहुँ, उहुँ, उहुँ,
हामी पैसा एकपटक 500 रुपियाँ मैले ओभर टाइम गरेर दाइ 2 बजेभन्दा पछाडि चाहिँ
उहुँ। अर्को ठाउँमा काम गरेर?
कमाएको थिएँ। उहाँले कहाँ ल्याएको यो पैसा, के भएको भनेर सोध्ने के।
उहुँ,
अनि पछि चाहिँ त्यहीँकै हाम्रो गाउँकै एकजना कँडेल मामा हुनुहुन्थ्यो, उहाँ र म सँगसँगै पढेको, हरि कँडेल भन्ने मामा हुनुहुन्थ्यो। उहाँले भान्जी यहाँ आऊ म सिकाइदिन्छु कपीमा के दाइ। अब यता उहाँको नाम लेखेर मेरो नाम लेखेर अब पी भनेर हाजिरहरू लगाइँदो रहेछ। मलाई त त्यही पनि थाहा थिएन।
प्रेजेन्ट भनेको।
हजुर, अब दिन त्यसरी गनिने रहेछ। अनि त्यो सिकाएर 3-4 दिन हामीले आफूले हाजिर लगायौँ दाइ, त्यो आफन्तले आफ्नै मान्छेले थाहा पाउनु भएछ, त्यो कापी नै च्यातिदिनु भयो क्या दाइ। त्यो कापी नै च्यातेर फाल्नुभयो, किन किन च्यात्नु भयो भन्ने नै आएन कि दाइ हामीलाई। पछि हामी अनि असोजसम्मको त हामी खाली भयौँ कि दाइ।
ओहो।
अरूलाई 2000 कति 500-600 खानाको रासन आउँथ्यो भने दाइ हामीलाई 8000 आउँथ्यो क्या
ओहो।
महिनाको। 16,000 रुपियाँ त तेरो दुईजनाको खाना भयो तिर्यौँ कि दाइ। पैसा कस्तो देखेनौँ असोजसम्म। त्योभन्दा पछाडि छुट्टै बस्यौँ दाइ दुईजना, अर्काको ठाउँमा एक्लै बस्यौँ। अनि बल्ल अलिअलि पैसा कमाउन थाल्यौँ।
त्यसपछि चेन्ज हुनु भएपछि मान्छेले किन होला त यतिसम्म गिरेर यतिसम्म निज हरकत गर्ने, काम गरेको मान्छेलाई पनि अप्सन लगाइदिने, काम गरेको मान्छेको पनि पैसा नदिने, अर्कै नजरले हेर्ने, यिनीहरू मान्छे नै होइनन् भन्ने खालको अमानवीय व्यवहार गर्ने, किन त्यसो गर्छ होला मान्छेहरू?
हजुर हजुर। पैसा भनेपछि दाइ अरू त मान्छे नै होइन जस्तो लाग्दो रहेछ कि। उहाँ 11 बजे बिहान 6 बजे निस्किनु भयो भने राति 11 बजे आउनुहुन्थ्यो कि दाइ कोठामा।
ओहो।
5को 6को 7को 10को होइन, त्यसो त्यो खुजुरा पैसाहरू के। त्यसरी उहाँले दिनको 3500 कमाउनुहुन्थ्यो क्या दाइ। किनकि छुट्टिसक्यो, हामी उहाँदेखि अलग बसिसक्यो, थाहा भयो नि त उहाँले यति धेरै पैसा कमाउनु हुँदो रहेछ भन्ने। अब उहाँ सिधा बाटै पैसाले दाइ भन्ने उतै खाइदिनु हुँदो रहेछ क्या उहाँले दियो नि।
ओहो।
अनि 3500 रुपियाँ एक दिनको कमाउनु हुँदो कमाएपछि दाइ असोजसम्मको कति पैसा हुन्थ्यो होला वैशाखदेखि? 1 रुपियाँ देखेनौँ कि दाइ, 1 रुपियाँ नै देखेनौँ। त्यसैले रासन ल खा भन्थ्यो, हामी गोबर फालेको 150 रुपियाँ ल एक्स्ट्रा खर्च भन्थ्यो। त्यही पनि नमाचेर अब आफन्तहरूले अलिक बचत लगाउनु भएको थियो नि त दाइ। त सामान चोर चुरा किन्ने पैसा दिउँला भन्थ्यो। त्यो चुरा किन्नको लागि दाइ खाँदै नखाने के। बाबु पेटमा हुँदा दाइ 10 रुपियाँको त्यो हरियो मटर खान मन लाग्यो मलाई, मटरमा हेर्दै रुँदै गर्ने के दाइ। यति रोएँ यति रोएँ त्यो हरियो मटरमा हेर्दै रुँदै, तर किनेर खाने हैसियत नै पुगेन कि दाइ, पैसा नै नि।
ओहो।
अहिले मनमा लागेको चाहिँ खानु पर्दो रहेछ भन्ने लाग्छ। पैसाले यति धेरै चोट दियो कि दाइ हामीलाई, पैसा नै ठुलो कुरा रहेछ।
यो सबै दुःख अथवा यस्तो व्यवहार खेप्नुको पछाडिपट्टि उनीहरूले हेरिने नजर, तपाईँहरूप्रति गरिने व्यवहारले गरेको थियो।
हजुर
के भन्न चाहनुहुन्छ त्यस्तो बेला? अब तपाईँ दुई जिउकी हुनुहुन्थ्यो र पनि दिनरात काम गर्नुभयो श्रीमान श्रीमतीले नै, र पनि पैसा दिएन।
दिएन दाइ।
ती आफन्तलाई नाम त नलिउँ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर मलाई गरे जस्तो व्यवहार अरूलाई चाहिँ नगर्नु दाइ, होइन उहाँले, किनकि सही र गलत छुट्याउने मान्छे त माथि हुनुहुन्छ नि त।
हो।
के सही हो के गलत हो भनेर माथि छुट्याउनुहुन्छ कि दाइ। मलाई त्यो गरे तापनि अरूलाई नगर्नु होला। अहिले उहाँहरू जो अवस्थामा हामीलाई लग्नु भएको थियो दाइ, त्यही अवस्थामै हुनुहुन्छ। हामी लगभग दुईजना अति धेरै काम गर्छौँ कि दाइ। म शारीरिक अपाङ्ग भए पनि अति धेरै कि दाइ। बेलुका बरु खुट्टा चाहिँ एउटा डोरोमा बाँधेर यो घिउ घसिदिनु भनेर पनि अचम्मै काम गरेर अहिले खाना लाउन चाहिँ पुगेकै छौँ। अरूलाई चाहिँ त्यस्तो व्यवहार नगर्नु, हामीलाई हामी जस्तो मान्छेलाई ठगेर किन फाइदा छ र भन्न चाहन्छु दाइ।
जसको हातको खुट्टाहरू सक्ला छैनन्, जसका शरीरहरू सक्ला छैनन्, उसले गरेको कामको पारिश्रमिक लुट्ने लुटाहा शरीर मात्र ठिकै छ, भोलि बिहान यो शरीरलाई जब आत्माले छोडेर जान्छ त्यो दिन न्यायको कटघरामा बस्दै गर्दा, त्यो दिन न्यायको कटघरामा इन्साफ पाउँदै गर्दा कस्तो दिन हुन्छ होला?
हजुर हजुर। उहाँहरूलाई त पाप
तपाईँहरूलाई सायद तपाईँप्रति गरेका व्यवहारको मूल्य त्यो दिन चुकाउँदा उनलाई कति पछुतो होला।
हो दाइ।
किन सोध्दैन मान्छे? आखिर सबैको गन्तव्य त त्यही त हो नि। कोही यहाँ यो पृथ्वीमा अमर त
छैन दाइ, छैन।
रहन्छ र? राजा होस्, महाराजा होस्, प्रधानमन्त्री होस्, चाहे त्यो सडक मानव किन नहोस्, एक दिन त यो संसारलाई छोड्नै पर्छ। त्यो न्यायको त्यो न्यायालयको कटघरामा त पक्कै पनि उभिनुपर्छ। तपाईँहरू जस्ता अपाङ्गताको मजाक उडाउनेहरू, तपाईँहरूको कमजोरीको फाइदा लुट्नेहरूको पक्कै पनि इन्साफ त बलि चुकाउनै पर्छ होला। किन नसोचेको होला तिनीहरू?
खै दाइ, आफू राम्रो भएर होला, आफू सबै चिजले भरिपूर्ण भएर होला नि दाइ, त्यही भएर होला जस्तो लाग्छ दाइ मलाई त। घर सबै कति बेला त्यो लाग्छ दाइ, कतिखेर यो अपाङ्गता भनेको त अवरोध हो होइन, जति बेला पनि हुनसक्छ, जो कोहीलाई पनि हुनसक्छ होइन। मलाई भगवान्ले स्पष्ट देखाइदिनु भयो, कतिपय त नदेखाएको पनि छन् नि दाइ, कतिपय त गाह्रो छ नि त देखाउँदै नदेखाएका त्यो बिचराहरूलाई पनि त समस्या छ। तर किन बुझ्दैन मान्छेहरूले, किन बुझ्दैन यो समाजले भन्ने लाग्छ कि दाइ। अझ पुरानै गतिविधिमा यो समाज छ जस्तो लाग्छ, कहिले बुझ्छ यो समाजले जस्तो लाग्छ दाइ मलाई त।
के भन्छन्, एउटा उमेर पनि मिलेको छैन, 18 वर्ष जेठो श्रीमानसँग तपाईँले आफ्नो वरको रूपमा स्वीकार्नुभयो, कारण तपाईँ अपाङ्गताको कमजोरी थियो होला।
त्यही हो दाइ। अब बाबा आमाले पनि यो अब यतिको मान्छेसँग बिहा गर्नेले पाल्ला होइन, उसले मेरो छोरी पाल्ला भन्ने भयो होला पक्कै पनि। अनि म अपाङ्गै भएको कारणले उहाँलाई रोज्नु पर्यो होला जस्तो लाग्छ दाइ, नत्र त उहाँभन्दा नि अरू बेसी हुँदा हुन्। तर मेरो कमजोरीकै कारणले हो क्या दाइ। अब ससुरा बुवाहरूलाई पनि मेरो छोरो यति कमजोर छ होइन, यसलाई बिहा गरेपछि कहीँ कतै पछि सन्तान भइसकेपछि छोरो पनि परदेश भएपछि घर फर्केला, मेरो जोही छोराछोरी छ भनेर ससुरालाई लाग्यो होला, त्यही भएर हामी दुईलाई जुटाइदिनु होला जस्तो लाग्छ दाइ। त्यस्तै लाग्छ, त्यस्तै कुरा खेलाएर दिनहरू गएको छ कि दाइ। कहीँ कतै ठुलै कामको अथवा कहीँ कतै सल्लाह लाग्नु पऱ्यो भने कि दाइ साथमा श्रीमान हुनुहुन्छ, तर पनि त्यो सम्भव नै हुन्न क्या दाइ। उहाँले यो गरौँ पनि भन्नुहुन्न, यो नगरौँ पनि भन्नुहुन्न। मैले चाहिँ डाइरेक्ट घरमा फोन गर्छु कि, अनि बुवा मम्मी म के गरौँ, यस्तो काम गरौँ नगरौँ, अनि बुवा मम्मीले हुन्छ गर्न भन्नु भने अनि बल्ल अगाडि बढ्छु दाइ। अनि
घरबाट सासू ससुराहरूको त फुल्ली सपोर्ट छ नि तपाईँलाई।
छ दाइ, घरको त कुरै नगरौँ दाइ, घरको कुरै गर्नु सक्दैन दाइ।
अनि
यदि उहाँसँगै हुनुहुन्छ दाइ,
तपाईँले जन्म दिने बाबाआमा छोडेर आउनुभयो, तर अर्को कर्म दिने बुवाआमा, तपाईँले साथ सपोर्ट दिने बुवाआमा त पाउनुभयो नि होइन?
पाएँ दाइ, पाएँ दाइ,
त्यही नै ठुलो भाग्यको कुरा हो नि त।
मेरो त्यही ठुलो भाग्य हो दाइ।
समाजले त न मर्न दिन्छ न बाँच्न नै दिन्छ, जतिखेर पनि रेटिरहन्छ, जतिखेर पनि रेटिरहन्छ, पीडा दिइरहन्छ।
हो हो दाइ, पल पल मरेर बाँचेको देख्दैनन् के दाइ, पल पल मरेर बाँचे हुन्छ त्यो देख्दैनन्, आत्महत्या गरेको देख्छन् क्या। त्यो मरिसक्यो भने ला म थिएँ, यता थियौँ, हामी थियौँ, किन मरियो त्यो भन्छन् कि दाइ। त्यो बाँचन्जेल सम्मान गरेको पो अर्थ, मरिसके के अर्थ दाइ? बाँचन्जेल सन्चै हुनुहुन्छ भनेर सोधेको त्यो अर्थ दाइ। मरिसके चिच्चै चिच्चै चियानमाथि गएर रोएको के म सुन्ने नै के अर्थै छैन कि दाइ। त्यस्तो लाग्छ। बाँचन्जेल एकअर्कालाई सपोर्ट गर्नु छ भने, एकअर्कालाई सम्मान गर्नु छ भने बाँचन्जेल गरौँ जस्तो लाग्छ कि दाइ मलाई त। समाजले त दाइ उहाँ र हामी अलि टाढा बस्छौँ, बाबा मम्मी चाहिँ अब मेरो सासु ससुरा दैलेख हुनुहुन्छ, हामी सुर्खेत बस्छौँ। एकपटक उहाँले चैत 26 गते दारू खाएर आउनुभएको थियो क्या।
श्रीमानले।
हजुर, त्यति बेला भैँसी पालेको थियौँ दाइ, जीविका चलाउन बहुत गाह्रो, भैँसीले दुध दिएन, उहाँले चाहिँ भैँसीलाई पिट्नुभयो। मैले भैँसीलाई पिटेर दुध दिन्छ र, तपाईँलाई सन्चो छैन भने तपाईँलाई पिटेपछि अर्को काम गर्नुहुन्छ र, काम गर्नुहुन्न, भैँसी नपिट्नु भन्दाखेरि अब उहाँ त्यही जोसिएर होला उहाँले चाहिँ मलाई पिट्नुभयो क्या।
ए।
उहाँले मलाई पिटिसकेपछि म रोएँ। अनि त्यो समाजको मान्छेले घर बुवा मम्मीलाई के भनिदिनु भएको छ कि दाइ, यसको त दुई बहिनी लागेर तपाईँको छोरालाई मर्ने गरी हाने, यति माया गर्ने घर परिवार टुटाइदिनु भयो कि दाइ उहाँहरूले। 7 महिनासम्म मेरो त सासु ससुरासँग कल नै भएन कि दाइ। मैले भित्ता अगाडि फोटो टाँसेको छु, त्यो फोटो हेर्दै रुँदै गरेँ कि दाइ, मलाई किन फोन गर्नु भएन बुवाले होइन, मलाई किन फोन गर्नुभयो आमाले, घरमा खिर पकाएको थिइनँ मेरो बुहारीले यो मन पराउँछ भनेर फोन गर्ने सासु ससुरा किन यति धेरै टाढा हुनुभयो भन्दाखेरि पछि बुवा फागुनको महिना त्यही होली खेल्ने दिन थियो दाइ, त्यही दिन फोन गरेर मर्ने गरी रुनुभयो कि बुवा किन रुनुभयो भन्दाखेरि पछि तैँले 7 महिनासम्म किन कल गरिनस् त, मैले गरेको बुवा मम्मीले नउठाउनु भयो कि। अनि पछि हामी घर गयौँ, जेठको महिना घर गइसकेपछि सोध्यौँ दाइ बुवा मम्मीसँग, उहाँलाई पनि लग्यौँ, किन 7 महिनासम्म कसरी बस्नुभयो भन्दा यही कुरा सुनाए के हो सत्य तथ्य। घर अन्तिम अन्तिम पुगिसकेको थियो कि दाइ, अन्तिम अन्तिम यदि घर सासू ससुरा देवरहरूको सपोर्ट नहुन्थ्यो भने त काबु हुन्थ्यौँ दाइ, उहाँ अलग म अलग। यति धेरै गरिसकेका कि हामीलाई। उहाँ सिधा हुनुहुन्छ, तेरो जोही त बाठो छ दिमागको होइन, अनि खुट्टा त्यसो भने हानेस् भस्काइदिएस् भन्नुहुँदो रहेछ कि दाइ। उहाँ यदि त्यो छुट्याउन सक्नुहुन्थ्यो भने त होइन भन्नुहुन्थ्यो दाइ, आएर पिटिहाल्ने कि उहाँ पनि। के सही हो के गलत त थाहै छैन उहाँलाई। यतिसम्म गर्यो क्या दाइ समाजले।
कतिसम्म पीडा दिन सकिएको, कतिसम्म नराम्रो सताएको होला। श्रीमानसँग राम्रै छ।
ठिक छ।
तपाईँले जाउँ काठमाडौँ, मनमा लागेका कुराहरू बिसाउँ भन्दै गर्दाखेरि पहिलोचोटि नै हुन्छ भनेर आउनुभयो।
हुन्छ।
तपाईँले मलाई फोन गर्नुभएको थियो, दाइ मेरा पनि धेरै पीडाहरू छन्, एकचोटि सुनाउन पाए हुन्थ्यो भन्नुभयो र श्रीमान कहाँ हुनुहुन्छ भन्दाखेरि यसो यसो हुनुहुन्छ, श्रीमानलाई सल्लाह गर्नुहोस्, सकभर दुइटै आउनुहोस् भनेर मैले बोलाएको थिएँ होइन।
हजुर हजुर दाइ।
एक वचनमै हुन्छ भन्नुभयो। कसरी आउनुभयो यहाँसम्म? गाह्रो होला अवस्था पनि।
पहिला त दाइ उहाँलाई सोधेँ यस्तो यस्तो छ, उहाँले केही पनि के दाइ म काम गर्न लागेँ नि, उहाँको फुल्ली सपोर्ट, केही पनि चाहिँ नाइ भन्ने, नाइ भन्नुहुन्न कि दाइ। जस्तो काम गऱ्यो नि यो काम गरौँ है भनेर उहाँलाई कल ल हुन्छ भन्नुहुन्छ कि दाइ। अनि मैले पनि भनेँ दाइलाईसँग यसरी यसरी कल गरेको छ हामी जाउँ है भन्दाखेरि हुन्छ भन्नुभयो। घरमा हुनुहुन्थ्यो दैले, घरमा जानुभएको थियो। हामी आउने भनेको त दाइ शनिबार नै हो।
हो।
अनि सासू ससुराले के भन्नुभयो, घरको मेन मान्छे होस् त, शनिबार घर नछोड, राम्रो हुँदैन, अनि आइ त सोमबार जालास् त भन्नुभयो।
हो।
अरूभन्दा त दाइ भाडा पनि पठाइदिनु भएको थियो क्या।
सासु ससुराले।
हजुर,
ओहो,
त्यो बाहिर जाने भने चाहिँ ला है यो तैँले नराखेस् अनि बुहारीको हात पारेस् भनेर उहाँले अलग्गै ल्याएर दिनुभएको क्या दाइ।
कति लिएर दिनुभएछ?
3000 रुपियाँ पठाउनु भएको थियो।
कठै
म चुरा लाउनु मन लाग्यो नि दाइ, बुहारीले यो खालको चुरा लाउँछ भनेर वहीँदेखि पठाइदिनुहुन्छ कि।
दैलेखदेखि।
हजुर, खानु मन लाग्यो भने दाइ उहाँले मेरो आत्मा पुरा गर्नुभएको छ त दाइ, उहाँले भन्दा पनि उहाँको घर परिवारले धेरै।
ससुराले खोजेको बुहारी हो, ससुराले गरिदिएको विवाह हो। छोरी बुहारी भन्दा पनि छोरी जस्तै गरिकन सपोर्ट गर्नुभएको रहेछ।
हजुर
तपाईँले पनि त सासु ससुराको इज्जत राखेर घर व्यवहार चलाइदिँदै हुनुहुन्छ, त्यो नि ठुलो कुरा हो नि त, होइन र?
हजुर हो दाइ।
नत्र भनेदेखि तपाईँभन्दा अगाडि आउने चारवटी गए जस्तै तपाईँ पनि त जान सक्नुहुन्थ्यो, होइन र?
हो सकिन्थ्यो दाइ। समाजले त कपडा थिएन कि दाइ मसँग, आफन्त लाग्ने मान्छेहरूले एक जोडी कपडा किनिदिन्छौँ, तँ त पढ्न लागेको मान्छे अनि यति बुढासँग किन बस्छेस् जा भन्नुहुन्थ्यो कि। जति बेला म उहाँहरूको घर परिवारदेखि अलि अलग गएँ भने उहाँहरू मलाई उकास्न लागिहाल्नुहुन्थ्यो, कपडा दिन्छु म ला जा त भन्नुहुन्थ्यो कि।
ए
कहाँ जाने दाइ? मैले मेरो भाग्यमा उहाँ लेखिनु भएको थियो, उहाँको भाग्यमा म लेखिसकेको थिएँ कि दाइ।
एउटा
हामी काहीँ गएर पनि यदि दाइ म यदि काहीँ जान्थेँ भने सुख पाउँथेन कि दाइ। उहाँ जतिको मान्छेलाई मैले छोडेर गएर मैले आफ्नो देखाउँथेँ भने मलाई कहिले पनि राम्रो हुन्थेन कि दाइ। किनकि उहाँहरू सारा एकअर्कामा बुझ्ने त भएको छ त।
हो।
उहाँले मलाई यस्तो भयो है भनेर भन्दाखेरि मैले म छु भन्न त पाएको छु दाइ, उहाँले त भन्न सक्नुहुन्न, हार नखानु म छु भन्छु दाइ। अहिले त छोराहरूले पनि भन्छन् दाइ, बाबा हामी छौँ नि किन हार खान्छ, भोलि म आर्मी बन्छु अनि भाइ तँ के बन्छस् भन्छ दाइ, भाइले म डक्टर बन्ने हो भन्छ दाइ, दाजुले चाहिँ आर्मी बन्ने हो भन्छ। अनि आर्मीदेखि ल्याएको पैसा तैँले के गर्ने दादा भनेर दादा भाइले चाहिँ दाइलाई सोधे, म त खै के गर्ने मम्मीलाई दिन्छु होला भन्छ दाइ ठुलो छोराले। सानो छोराले के भन्छ दाइ, म त डक्टर हुन्छु, पहिलो सुरुमा म मम्मीको खुट्टा बनाउँछु नि दाइ भन्छ। त्यति बेला त दाइ यस्तो हुन्छ नि, त्यो बाबुहरूको अगाडि रुनै सक्दैन कि दाइ, साइड जान्छ, हाम्रो मम्मी किन उठेर जानुभयो दाइ भन्छ। अनि मम्मीको खुट्टा हुन्न अरे त, अस्ति त्यो माथि हस्पिटलमा जानुभएको थियो, हुन्न गरे भन्छ डाक्टरले भने हुन्छ नि, त्यसमा नि पैसा धेरै चाहिन्छ दादा, अनि पैसा जम्मा गर्छु नि, 2 लाख रुपियाँ मात्रै कमाउँछु अनि मेरो मम्मीको उपचार गर्छु भन्छ दाइ।
जागिर खाएर 2 लाख रुपियाँ कमाउनु दिनु न मम्मी, म तपाईँको खुट्टा मेरो जस्तै बनाउँछु भन्छ कि दाइ, बार बार खुट्टा हेर्छ कि त्यति बेला दुःख लाग्छ। अनि हे भगवान् भन्छु दाइ, अरू केही पनि
यता दाइलाई सोध्न चाहेँ, चारोटीले छोडेर गए, तपाईँको सोझोपन अलिकति सुस्त मनस्थितिको पनि हुन्छ कि जस्तो लाग्यो मलाई।
हजुर।
तर उहाँले त तपाईँले साथ दिइराख्नु भएको छ,
सधैँ छ।
कस्तो लाग्छ तपाईँलाई?
ठिकै लाग्छ।
है,
हजुर।
कहिलेकाहीँ लाग्छ चाँडी जस्तै उसले पनि छोड्दैन कि मलाई?
लाग्दैन।
हो, उहाँप्रति विश्वास लाग्छ तपाईँलाई?
विश्वास लाग्छ।
उहाँले त तपाईँबाट दुईटा सुपुत्र पनि तपाईँलाई उपहार दिनुभएछ, कस्तो लाग्छ
हजुर। ठिकै लाग्छ।
है?
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले भयो 49।
49 हुनुभयो।
हजुर।
अहिले हजुरको श्रीमतीले पोखेका दुःखहरू पीडाहरू बुझ्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो?
हजुर, सुन्ने। ठिकै लाग्यो।
नरमाइलो लाग्छ नि है।
हजुर।
कतिसम्म तपाईँको जोडी अथवा तपाईँको श्रीमतीले कतिसम्म यो समाजबाट पीडा पाउनु भएको रहेछ, कति कष्ट पाउनु भएको रहेछ, कति विभेदमा पर्नु भएछ, र पनि तपाईँको साथ छोड्नु भएन होइन?
हजुर। हजुर, छोडिन्। हजुर।
समाजले कति उकासे, कति नराम्रा नराम्रा कुरा पनि लगाए, तपाईँ र उहाँको बिचमा फाटो हाल्दिन, तपाईँ र उहाँलाई छुटाउनलाई कति धेरै कोसिस गरेछ, र पनि तपाईँलाई भन्दै तपाईँको साथ सपोर्ट अथवा तपाईँको एउटा सहयात्राको लागि सहयात्री बनेर यात्रा गर्दै हुनुहुन्छ।
लगाए। गरेको थिएँ। हजुर। हजुर।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
के भन्ने?
है, त्यति मजाले दोहोरो कुरा पनि गर्नुहुन्न क्या है?
दाइ। दाइ मैले कहिले काहीँ अति धेरै कुरा गर्नु मन लाग्छ कि दाइ, उहाँसँग कुरा, उहाँ मेरो अगाडि बस्दै बस्नुहुन्न कि दाइ, बस्नै बस्नुहुन्न, उठेर गइहाल्नुहुन्छ कि। अनि कति बेला त्यति बेला त किन गरेछु होला बिहा जस्तो लाग्छ। अनि केटाकेटीसँग अगाडि राखेर अनि यस्तो यस्तो भनेर उहाँहरूसँग बाबुहरूसँग चाहिँ अलिअलि कुरा गरेँ भने अलि मन उहाँसँग त हुँदै हुन्न दाइ, नामको मात्रै दुईजना बाबु कि दाइ, हामी त यस्तो सल्लाह गर्ने कुराहरू होइन हुन्छ नि दुईजना, छँदै छैन दाइ।
एकहोरो मात्रै कुरा गर्नुहुन्छ, दोहोरो कुरा गर्नुहुन्न
हुँदैन दाइ, आशै छैन।
है? कति मनका पीडा पोख्न मन लाग्छ होला, कति कुरा सेयर गर्न मन लाग्छ होला तपाईँलाई?
लाग्छ नि दाइ। बुवासँग कुरा गर्छु दाइ, ससुरासँग, बुवा यस्तो यस्तो गर्नु पाएको भए अथवा यसो कहिलेकाहीँ घर खर्च चलाउन अति धेरै गाह्रो हुन्छ दाइ। बाबुहरूको पेन्सिलहरू सक्यो हुन्छ, आफूसँग हुँदैन नि त। त्यति बेला बुवा पेन्सिल सक्यो, पक पक मेरो भत्ता आउँदैछ दाइ। अनि यसो रुँदै गर्दा अब धेरै टाउको दुख्छ। मरौँ 20 वर्षसम्म अब नाति मेरो ठुलो बाबु 9 वर्षको भयो, नाति 20 वर्ष हुनेलासम्म भगवान् छन् भने मलाई केही नहोस्, नाति 20 वर्ष भयो भने म मरेँ नि तँलाई पछुतो हुने छैन भन्नुहुन्छ दाइ। त्योभन्दा पछि किन बुवा भन्छु, त्योभन्दा पछि त जिम्मेवारी नातिले सम्हाल्छ, तँलाई त्यति धेरै पीडा हुन्न भन्नुहुन्छ बुवाले। बुवा नभएको भए यदि बुवा केही भइहाल्नु भने त म नबाँचे नि हुन्छ दाइ, मेरो सब चिज लुटिन्छ। मसँग रहने भनेको दाइ सिन्दुर र पोते मात्रै हो, छोरा मात्रै हो, बुवा केही भइहाल्नु भयो भने सबै सपना टुट्यो दाइ मेरो। ससुरा बुवा केही भयो त मेरो केही पनि छैन दाइ, म चाहिँ बेसहारा, उहाँ सक्दै सक्नुहुन्न, उहाँ बस्दै बस्नुहुन्न।
तपाईँहरू अपाङ्ग हुनुहुन्छ, बच्चाहरू साना छन्,
हजुर, बच्चाहरू सानै छ दाइ।
कसले हेर्दिने घर होइन?
हो दाइ, चिन्ता लाग्छ दाइ।
कसरी चलाउनु भएको छ त जीविकोपार्जन? श्रीमानको अवस्था यस्तो छ, सबै कुरा ससुरा बुवाले मात्रै हेरिदिनुहुन्छ,
अन्नहरू चाहिँ घरदेखि नै पठाइदिनुहुन्छ दाइ।
दैलेखदेखि पठाइदिनुहुन्छ।
खाने दही समेत पनि घरदेखि नै पठाउनुहुन्छ।
कति टाढा छ सुर्खेतदेखि दैलेख जान आउन जान कति गाडीमा?
लाग्छ दाइ 4-5 घन्टा त। त्यति समथिङ लाग्छ होला, लाग्छ। जस्तै आज गाडी गयो भने भोलि चाहिँ माथि हाट पठाइदिनुहुन्छ सामान, अनि म रिसिभ गरेर तरकारीहरू दाइ अनि सबै बुवाले, बुवा उहाँ त अब काहीँ लेबरी काम मिल्यो भने दाइ, मिल्यो भने अब त्यो आफूले हाजिर लगाउने मेरो चान्स पऱ्यो भनेर मैले हिसाब गर्ने चान्स त्यो ठाउँमा जान पऱ्यो भने त पुरा पैसा आउँछ। उहाँले मात्रै आफूले काम गरेर आफै पैसा बुझ्नु आउँदैन दाइ।
उसले ऋण देखाइदिएर पठाउँछन्।
एकपटक उहाँले एक ठाउँमा बियर खानुभएको रहेछ दाइ। म तालिम गरेर फर्किँदै थिएँ, एकजना यो हाम्रो अपाङ्गता भएका व्यक्तिलाई ऐन कानुन बारेमा के सिकाउनका लागि बोलाउनु भएको थियो।
के को तालिम?
अनि म गएको थिएँ।
आउँछ भत्ता सत्ता त्यसो गर्दाखेरि?
कहिलेकाहीँ कार्यक्रम धेरै पर्दैन दाइ, कहिलेकाहीँ पऱ्यो भने 400-500 रुपियाँ आउँछ।
ए।
400-500 रुपियाँ आउँछ। अनि त्यो पैसा बुझेर कि दाइ मेरो भित्र मनमा प्लान छुट्टै बनाइसकेको थिएँ। यो पैसाले 500 रुपियाँ थियो, 100 रुपियाँको 3टा आउने साबुन किन्छु 200को। अनि के नुन भ्याइएको छ, 2 प्याकेट नुन लगेर राख्छु, यति बेला मसँग 500 रुपियाँ छ, नुन लगेर राख्छु भनेर म माथिदेखि प्लान बनाएर तल आएको थिएँ दाइ। तल बाटोमा एकजनाले देख्नुभयो र दिपिका दिपिका यहाँ आइजानु भन्नुभयो। म गएँ दाइ, किन भने तेरो श्रीमानले त यहाँ बियर खाएर जानुभएको छ, अहिलेसम्म पैसा दिनु भएन। उहाँलाई सोधेँ कति हो भन्दा उहाँले 300 भन्नुहुन्छ, उहाँले 500 लैजानु भयो कि दाइ। म सक्दैन, म उहाँले खाएको पैसा तिर्दैन पनि भनेन कि श्रीमान मेरो हो नि त भनेर त्यो 500 रुपियाँ त्यहीँ छोडेर आएँ कि दाइ। त्यो 500 रुपियाँ यी लाउनु यति मसँग पैसा भने। अनि घरमा आएर उहाँलाई सोधेँ, उहाँले त दुईजना मान्छे मुखमा यसरी बोलाएर पैसामा अनि नोट भए मात्रै खानु खान मन लाग्छ भने नत्र नखानु भन्छ। तर खाने मान्छेलाई त खान मन लागिहाल्दो रहेछ कि दाइ। हजुर
कहिलेकाहीँ यस्ता कुराहरूले धेरै पीडा दिन्छ है।
दिन्छ दाइ त्यति धेरै। अहिले त बाबुहरू पनि तनाव मान्छन् दाइ, सोझो त सोझो, यति धेरै सोझो पनि जन्मिनु हुँदो रहेछ है भन्छन् दाइ बाबुहरूले।
ती साना बालकहरूले पनि त्यसो भन्छ।
अँ भन्छन् दाइ, बाबा मम्मी सोझो भएकै कारणले हामी कति पछि परेका छौँ भन्छ दाइ। अब स्कुलमा फीहरू बुझाउँदाखेरि पनि हुन्छ नि त, मम्मी अरूको भन्दा पछाडि फी नबुझाउनु होला है, अगाडि बुझाइदिनु होला न है भन्छन्। किन भनेको तेरो बाबु मम्मी कति कमजोर हुन्, अहिलेसम्म पैसा दिनु सकेनन् भनेर हेप्छन् हामीलाई भन्छन् कि दाइ। अब बाबुले भनेको टाइममा पैसा दिन सकिन्न, गाह्रो छ दाइ।
पैसा बनाउने चिज पनि होइन, कमाएर ल्याउने कुरा हो। कमाउने मान्छेहरूको अवस्था यस्तो छ।
हो दाइ।
धन्न ससुरा बुवाले सपोर्ट गर्दै हुनुहुन्छ गाउँबाट।
अँ दाइ,
कहिलेकाहीँ आफ्नो भोगाई, आफ्नो यो जुन खालको तपाईँले भोगिराख्नु भएको छ, यो भोगाईले तपाईँलाई जिन्दगी के हो जस्तो भनेर सिकाएको छ।
यस्तो कटघरा रहेछ दाइ यो जिन्दगी भनेको, न त हाँसेर चल्न सक्छ न त रोएर के चलाउनु गुचला लाउनु पर्दो रहेछ क्या दाइ। यो सको फुलाउन जान्ने हो भने त फुलसरी हो दाइ यो जिन्दगी, यदि फुलाउन जानु सकेन भने त काँडासरी के दाइ, बिचमा अल्झी अल्झी रोएरै जिन्दगी जाने कि दाइ। अहिलेसम्मको 30 वर्षको उमेर भयो दाइ, अहिलेसम्म हाँस्ने दिन आएन क्या मेरो। बिहा गरिसके त हाँस्छु कि भन्ने लाग्थ्यो कि दाइ पहिला किताबहरू पल्टाउँदै जाँदा। पहिला बाहिर निस्किँदा तेरो छोरी यस्तो भनेर बाबाआमालाई त्यो भन्दा म घरैभित्र बस्नुपर्छ भन्ने हो। बिहा गरिसके गइसक्यो, अब हाँस्न पाउँछु कि भन्ने श्रीमान यस्तो पर्नुभयो कि दाइ। हाँस्ने त दिनै आएन कि दाइ। अनि बाहिर देख्ने मान्छेलाई दिपिकाको जिन्दगी यस्तो छ, यस्तरी हाँस्छ भन्ने। अरू समाजको अगाडि त एकदम हाँस्नुपर्छ दाइ। रुन एकान्त जान्छु कि दाइ, 12 बजे पनि झ्याल ढोका सबै थुन्छु अनि घोप्टी परी परी रुन्छु कि दाइ। त्योभन्दा अगाडि रो भने बाबुहरूले सोधेको सोधै गर्छ, किन रोएको मम्मी भनेर बाबुलाई सबै समस्या भन्न लाग्यो भने त मानसिक तनाव हुन्छ होइन। अनि भन्दैन, झ्याल ढोका सब थुन्छु दाइ अचम्मै धेरै, अनि भक्कानीहरू रुन्छु, अनि टाउको दुख्नु छोड्छ, अनि बल्ल आएर मुख धुन्छु, अनि फेरि सुन्छु दाइ।
है, कति गाह्रो छ।
हजुर एकदम गाह्रो छ।
र पनि दिपिकाजी, जिन्दगी हो, सङ्घर्ष गर्न सक्नुपर्छ। तपाईँले जन्माएका ती मुना जस्ता छोराहरू भोलि तपाईँका अमूल्य उपहार बन्नेछन्। ती छोराले तपाईँको जीवनभर हाँस्न नसकेका ती ओठहरूमा आँसुका बहार ल्याइदिनेछन्। ती छोराहरू तपाईँका भरोसा बन्नेछन्। ती छोराहरू तपाईँका अङ्गरक्षक बन्नेछन्, तपाईँका खुसीहरू बन्नेछन्। एउटा अलिकति दुःख कष्ट आयो भन्दैमा आत्तिनु हुँदैन। दुःख कष्टले त तपाईँ हामीलाई मजबुत बनाउन सिकाउँछ, बलियो बनाउन सिकाउँछ।
बलियो बनाउँदो रहेछ दाइ एकदम। म पहिला त अति धेरै कमजोर थिएँ कि दाइ, सासु ससुरासँग हुँदाखेरि बोल्न पनि सक्थेन।
हो त।
बुवा मम्मीले कहिलेकाहीँ जवाब त फर्का भन्नुहुन्थ्यो, के जवाब फर्काउने होला भन्थे। अहिले सासु ससुरा बुवाले जसरी मलाई भन्ने त्यो बिहा गर्दाखेरि भन्नुभएको थियो नि दाइ, त्यसै गरी राख्नुभयो कि मात्रै उहाँले पढ्नु भएको छ भन्ने अहिले झुटो साबित देखियो होइन। अरू जति बिहा गरेर म मेरो बुहारी होइन, म छोरी सरह सदा राख्ने, जति मेरो ससुरा बुवाले भनेर लग्नु भएको थियो त्यसै गरी राख्नु भएको छ होइन। तर पनि त्यो बलियो बनाउने क्या दाइ, घरबाट बाहिर गयो भने समाजले यता उता अरू मान्छेहरूले तँ यस्तो आएर बसी, बिचैमा खुट्टा नभएको आएर बसी, राम्रो हुन्न त्यसको अनुहार देख्ने, उहाँहरूले मलाई बलियो बनाइदिनु भयो कि दाइ, लड्न सक्ने अटिल क्षमता बनाइदिनु भयो, म गरेर खान्छु भन्ने बनाइदिनु भयो कि म चाहिँ छोड्दैन, उहाँलाई छोडेर जा यस्तोसँग पनि बस्दैछन्, अह अब छोड्दैन दाइ, अब छोड्यो भने त मैले सफल नै हुनु छैन त, उहाँलाई सँगसँगै राखे नै सफल हुन्छु दाइ।
हो नि। हो नि। हो त।
मलाई लाग्छ उहाँ बिना त म सफल नै छैन जस्तो लाग्छ कि दाइ। मलाई बलियो बनाइदिनु भयो, समाजले एकदम के अटल रहेर काम गर्न सिकाइदिनु भयो कि दाइ। अहिले पनि लाग्छ जे होस् यतिको उहाँहरूले नगरेको भए म सायद यहाँसम्म पनि आउँथेन होला दाइ, यति बलियो गराइदिनु भयो अहिले त मलाई।
हो त। मान्छेका पीडाहरू, दुःखहरू, अभावहरू यी अवसर हो। यी अवसरसँग सही तरिकाले पौटे जरी खेल्यो भने मान्छेले सफलता प्राप्ति गर्छ। त्यो सफलता साँच्चीकै अमूल्य हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले दुःख पर्यो भन्दैमा नआत्तिनु होला। भोलि पक्कै पनि तपाईँका सुखका दिनहरू फिर्नेछन्। तपाईँसँग अमूल्य दुई छोरा छन् जसले तपाईँलाई भोलि हाँस्न सिकाउँछन्, रमाउन सिकाउनेछन्। जीवनभर हाँस्न नसकेका ओठहरूमा खुसीको बहार हुनेछ। अन्तिममा छौँ। यहाँसम्म यतिन्जेलसम्म तपाईँका कुराकानी सुनेर बसिराख्नुभएका तपाईँका आदरणीय, हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दाइ।
है।
हजुर, बाबुहरू छन्, अनि बाबुहरूको लागि पनि तिनी छोरालाई ठुलो मान्छे बनाउनु छ दाइ, राम्रो मान्छे बनाउनु छ। म मेरो त रोएर दिनहरू गइहाल्यो होइन, छोरालाई राम्रो मान्छे, सफल मान्छे बनाउनु छ दाइ।
तपाईँका छोराका फोटोहरू छन्?
छ दाइ,
फोटो हामी तपाईँको भिडियो गर्दै गर्दा यसो फोटो देखाउन मिल्छ?
मिल्छ दाइ,
हामी पछि राख्नेछौँ तपाईँका छोराहरूका फोटो पनि है।
पछि देखाउने।
पछि गर्नेछौँ, लिन्छौँ तपाईँका छोराहरूका फोटो पनि।
हस्
फेरि दर्शकले श्रीमानसँग चाहिँ किन कुरा गरेन भनेर पनि कमेन्ट गर्नुहुन्छ होला। हजुरको दिपिकाको श्रीमान चाहिँ दोहोरो कुरा गर्नुहुन्न,
हजुर,
त्यति राम्रो कुरा पनि गर्न सक्नुहुन्न, त्यही भएर उहाँसँग लामो समय कुराकानीमा जोडिरहौँ, क्षमा प्रार्थी छौँ होइन। हामी तपाईँको जोडीलाई सधैँ यसरी नै एकले अर्कालाई सपोर्ट गरिरहेको देख्न चाहन्छौँ। यो जोडी जीवन्त रहोस्, सबैले यो जोडीबाट धेरै कुराहरू सिकुन्, धेरै कुराहरू पढ्न सकुन् होइन। अहिले हामी छुट्टिन्छौँ दिपिका, समय अनि संवादको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।
हस् दाइ, नमस्ते।
नमस्ते।